राधे, म प्रदीप सिंह थापा। यतिखेर पशुपति दुलै जस्तै सिँगारिएको छ। कारण के भने पशुपतिमा हुन लागेका विभिन्न यज्ञ महायज्ञ अनुष्ठानहरूले यो विराट ज्ञान महायज्ञ जुन पशुपतिमा हुँदैछ, मनोकांक्षा पूर्ति गर्नको लागि, मनमा भएका इच्छा पूर्तिको लागि र सङ्कट मोचनको लागि मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो कार्यक्रमको यो गेट हो। र यो गेटबाट ठिक भित्रपट्टि पार्किङको शेष रहेको ठाउँमा यो कुनामा पहिला जहाँ एकदम हिलो भएर त्यसै खेर गएको ठाउँ थियो, यो ठाउँलाई सही सदुपयोग गरेर यतिखेर सफा चिटिक्क पारेर यहाँ गेट पनि चिटिक्क पारिएको छ। यहाँ तयारी भइरहेछ कथा प्रवचनको लागि भने अब यहीँ कथा वाचन हुनेछ निरन्तर श्रावण भाद्रको 21 गतेसम्म। त्यसै गरी अर्को पाण्डाल यहीँबाट 20-25 मिटरको हाराहारीमा हंस मण्डपमा, यहाँ नजिकै छ, हंस मण्डपमा अर्को पाण्डाल लागेको छ भने अर्को यता 64 कोठीमा पाण्डाल छ र माथि रुद्रगाडेश्वर मन्दिरमा पनि पूजा आजा लगायत त्यहाँ पनि प्रवचन हुनेछ। यसै गरी 18 पुराण श्रीमद् भागवतको पाठ पारायण, विभिन्न पाठ पारायण कथा प्रवचनहरू यहाँ विभिन्न राष्ट्रिय ख्याति प्राप्त अनि अन्तर्राष्ट्रिय कथावाचक वाचिकाका मुखारविन्दबाट प्रवचन निरन्तर हुनेछ भने सबै पूजा पाठ यज्ञ हवन हुनेछ। श्रावणको 1 गतेबाट भाद्र 21 गतेसम्म सबैजना पशुपतिमा पाल्नुहोला। राधे राधे। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँ अलिअलि भजन पनि गाउनुहुन्छ, एउटा मिठो भजनबाट सुरु गरौँ न।
हजुर, पक्कै पनि म सानो एउटा भजन गाएर सुरु गर्छु है। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो सिरैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो सिरैमा, हरि चढाउला भोलेनाथ तिम्रो सिरैमा।
कार्यक्रम एकदमै तयारी पनि भइसक्यो, श्रावण महिना पनि लागिसक्यो। यसले गर्दाखेरि अब यति जानकारी दिनुहोस्, यो श्रावणमा कतिको भक्तहरू उत्साहका साथ यहाँ उपस्थित हुन्छन् जस्तो लागेको छ?
अब श्रावण महिना भनेपछि त्यसै पनि शिवको आराधना गर्ने महिना हामीले भनेर चिन्छौँ होइन। यसमा चाहिँ अब हाम्रो मानव सेवा फाउन्डेसन अन्तर्गत हामीले यस कार्यक्रमलाई चाहिँ हामीले भव्य र सभ्य बनाउनका लागि चाहिँ हामी एकदम लागि परेका छौँ। पक्कै पनि भक्तजनको जनसैलाब बढ्नेछ, हामीले त्यही अनुभव गरेका छौँ।
जस्तै पशुपति कोटी होम पनि यहीँ आयोजना गर्नुभयो, गण्डकी कोटी होम भर्खर सकेर आउनुभयो, फेरि तुरुन्तै यो कार्यक्रम घोषणा गर्नुभयो, अनि अलिकति प्रेसर चाप अब के होला जस्तो भएको छैन?
हजुर हजुर हजुर। यस्तो भयो, कस्तो भने अब मानव सेवा फाउन्डेसन भन्ने चाहिँ अब एउटा हाम्रो यो ठुलो संस्था नेपालकै होइन। यसले चाहिँ के त भन्दाखेरि अब हामीलाई यस्तो धर्म अनि यो धर्म रक्षाको लागि भनौँ हामीले गरेका काम गतिविधि हामीलाई अब बानी भइसक्यो। अब यस्ता प्रोग्रामहरू गर्ने, अब ठुल्ठुला हामीले प्रोग्राम पनि गरिसकेर आइसक्यौँ। जस्तै हाम्रो यो पशुपति कोटी होम विगत श्रावण महिनाको 1 गतेदेखि 32 गतेसम्म थियो। त्यस पछाडि हाम्रो लगत्तै गण्डकी कोटी होम हामी त्यताको बिरौटामा सकाएर यहाँ आइरहेछौँ। र अब यी कुराहरूले गर्दाखेरि हाम्रो सिङ्गो मानव सेवा फाउन्डेसन रात दिन नभनिकन लागि परेर आखिरमा यो हामी सफल पारेर छोड्छौँ।
जस्तै विभिन्न ठाउँमा यहाँहरूले पाण्डाल राख्नु भएको छ, अन्य यो नभनौँ अन्य पाण्डालहरू पनि यहाँ देखिन गए होइन, यसले हाम्रो कार्यक्रमलाई असर गर्ला नगर्ला?
हजुर हजुर हजुर। यस्तो छ, भक्तजन आउने अब आफ्ना भक्तजनहरू आउने हो, त्यसै पनि पशुपतिमा यो सधैँ आउनुहुन्छ।
सधैँ आउनुहुन्छ
अब यसमा जाने उसमा जाने भन्ने कुरो भक्तजनको त्यो रहँदैन। अब प्रोग्राम सबैको हुनैपर्छ, छँदैछ।
भनेपछि उत्कृष्ट कहाँ छ, राम्रो कहाँ छ, कहाँ सुविधा सम्पन्न छ त्यहाँ जानु, त्यही भन्न खोजे हो।
हो, एकदमै एकदमै भिडभाड कता छ, कता चाहिँ अब अलिकति सुविधा छ भनौँ, त्यही अनुसारले भक्तजनको जनसैलाब कता छ त्यता नि भक्तजन
भनेपछि मानव सेवा फाउन्डेसनको गत वर्षको चाहिँ अलिकति छापले गर्दा, अलिकति त्यो चाहिँ प्रेसरले गर्दा पनि भक्तहरू आफै आउँछन् भन्ने तपाईँको मनसाय कि के?
पक्कै पनि त्यो त अब आफ्ना भक्तजनहरू पक्कै हामीसँग आउनुहुनेछ। उहाँहरूले हामीले गरेका सामाजिक काम, अब हाम्रो दुईवटा आश्रमहरू जुन हाम्रो मामा छोरीको घर ज्येष्ठ नागरिक आश्रम र मामा घर अनाथ आश्रम छ, अब त्यसको भवन निर्माणको लागि चाहिँ अब हामीले शिलान्यास पनि गरिसकेका छौँ।
छोरीको घर, मामा घर, अनाथ आश्रम, यो यज्ञबाट चाहिँ भवन बन्ने कार्यक्रम सुरु होला, सबैको चासोको विषय।
भवन पक्कै पनि अब केही यसो छ, कस्तो छ भने अब हामीले शिलान्यास गरेका छौँ, जमिन हामीले खरिद गरिसकेका छौँ। पक्कै पनि केही न केही हामीलाई यसबाट पनि भवन निर्माणका लागि केही सहयोग पुग्छ भन्ने हामीले आशा लिएका
जस्तै सातै प्रदेशमा गर्ने कार्यक्रमको पनि घोषणा भएको छ नि गण्डकीमा, अब बाँकी 5 प्रदेशको कार्यक्रम के यसपछि निरन्तर सुरु हुन्छ?
छौँ। हजुर, लगत्तै अब यो सक्तावर्ता लगभग चाडपर्वले पनि हामीलाई समाउँछ। त्यस पछाडि अर्को कार्यक्रम तयारी हामी गर्नेछौँ।
भनेपछि कार्तिक मङ्सिरबाट अर्को कार्यक्रमको तयारी हुन्छ। भनेपछि त यो मानव सेवा फाउन्डेसनको अब निरन्तर 2-4 वर्ष कार्यक्रम हुने देखियो होइन?
एकदमै एकदम एकदम हामीले घोषणा गरेको थियौँ, हाम्रो गुरु महाराज बालयोगेश्वर विजय कृष्ण श्री महाराजले जुन घोषणा गर्नुभएको थियो त्यो हामी गराएरै छोड्छौँ। सातवटा प्रदेशमा हामीले गर्ने लक्ष्य लिएका छौँ, त्यो हामी पुरा गरेका छौँ।
अनि यत्र जनसैलाब चाहिँ बोलाउनु भएको छ, हामीले पनि बोलाइरहेछौँ, सबैलाई आउनुहोस् अझै पनि भनिरहेको छु मैले, श्रावण 1 गतेदेखि 21 गतेसम्म निमन्त्रणा गरिरहेछौँ। अनि यिनीहरूलाई प्रसाद व्यवस्थापन लगायत विविध व्यवस्थापनको के छ तयारी?
त्यो त हामीले तयारी पहिला पनि एकदमै हो, एकदमै हाम्रो तयारी त्यति
दैनिक 10,000 भोजन सुरु हुन्छ भन्ने सुनेको छु, न्यूनतम हो, त्यसको तयारी त्यति हो। रोटी मात्रै चाहिँ मेसिनबाट लाखौँ लाख बन्दैछ भन्ने सुनेको छु।
रोटी बन्ला, मेसिन बन्ला, खिर बन्ला, पुरी बन्ला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले गत साल जबकि श्रावण महिनामा हाम्रो मानव सेवा फाउन्डेसनले मात्रै
गत सालका त्रुटि चाहिँ सच्याएर अझ हुनसक्छ नि केही केही हाम्रो यहाँ भइदिए अझ राम्रो हुन्थ्यो भन्ने होला नि त। त्यस्तो छ भने त्यसलाई सच्याएर जानुहुन्छ कि जानुहुन्न?
यसो नि त त्रुटि कमजोरी हुने भनेको गर्दै काम गर्ने मान्छेका हुने हुन् होइन। जो डराउँछ त्यसले त्रुटि गर्दैन, किनभने होसियार अथवा के गर्न सक्दिनँ कि भनेर पछि हट्ने हो। हामी काम गर्ने मान्छे हो, केही न केही त्रुटि आए पनि अब त्यसलाई हामीले सहजका साथ बिस्तारै सुधार्दै लाने।
अब हेरौँ, काउन्टडाउन सुरु भइसकेको छ, समय सीमा सकिसकेको छ, यज्ञ सुरु हुन थालिसकेको छ, कथा प्रवचन भइसकेको छ, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त वाचक वाचिकाको आगमन हुँदैछ र पनि केही अनुहारहरू चाहिँ धेरैले चाहिँ गण्डकी र पशुपति कोटीहरूमा देखेका हाम्रा प्रसिद्ध सुप्रसिद्ध कथावाचक वाचिकाज्यूहरूको पनि आगमन हुँदैछ होइन।
हजुर,
आशा गरौँ मानव सेवा फाउन्डेसनको यो कार्यक्रम भव्य अनि साँच्चै ऐतिहासिक बनोस्। यसको लागि यहाँलाई सफलताको शुभकामना।
शुभकामना, धन्यवाद हजुर प्रदीप सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा पत्रकारज्यूहरूलाई पनि धेरै धेरै।
अन्तमा के भन्नुहुन्छ भक्तजनज्यूहरूलाई?
एकदमै भक्तजनहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो लगभग कार्यक्रम सङ्घारमा आइपुगेको छ। हामीले गरेको यो कार्यक्रममा भक्तजनको हामीले जनसैलाब पक्कै पनि हामीले बढी नै देख्नेछौँ र हाम्रो 1 गतेदेखि सुरु भएर यो श्रावण 1 गतेदेखि सुरु भएर भाद्र 21 गतेसम्म रहनेछ। पक्कै पनि भक्तजनको व्यापक उपस्थिति हुनेछ भन्ने।
गुरु राधे राधे, आफ्नो परिचय दिनुहोस् न।
राधे राधे। म हरिभक्त उपाध्याय अधिकारी, म चितवनबाट हो। भरतपुर महानगरपालिका वडा नम्बर 12 मा निवास मेरो रहेको छ। म यसै यज्ञका निम्ति यहाँ चाहिँ खटेर आएको।
जस्तै हजुर यज्ञको निम्ति आउनुभयो, पहिला पनि फाउन्डेसनका विभिन्न यज्ञमा हुनुहुन्थ्यो,
म गत वर्ष पनि यहाँ कोटिहोममा लगभग 38 दिन रहेँ भने पुनः फेरि चाहिँ पोखरामा 48 दिन निरन्तर म रहेर त्यहाँको यज्ञको एउटा सह उपचारको रूपमा रहेको छु।
अहिले पनि
अहिले पनि यहाँ चाहिँ सह उपाचार्यको रूपमा रहेको छु, कार्य गर्दै रहेको।
रूपमा कार्य गरिरहनु भएको छ। अनि हजुर अब जस्तै यज्ञको पूर्व तयारी भन्दा नि पूर्व सन्ध्या अब केही घन्टा बाँकी छ भन्दा पनि हुन्छ, केही बिग्रिएन, किनभने लगभग भोलि बिहान यस बेला त धेरै कर्महरू धेरै कुराहरू अगाडि बढ्छन् होइन।
हजुर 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 हजुर। हुन्छ हुन्छ।
श्रावण महिनाभरि यहाँ गर्न सकिने कर्महरू के के रहेछन्?
अब यो श्रावण महिनाभित्र हामीले गर्न पर्ने कर्महरू वैदिक विधि र पद्धति अनुसार हामीले विभिन्न चाहिँ पर्चा पम्पलेटबाट पनि यसो निर्धारण गरेर हामीले दिइसकेका छौँ। तथापि विशेष गरेर के छ भने अब सङ्कट मोचन भनिएको छ। सङ्कट भनेपछि विभिन्न मानिसमा आउनुपर्ने आदि व्याधि सङ्कट धेरै प्रकारका हुन्छन्। दैविक, भौतिक, आध्यात्मिक जस्ता चाहिँ यी सङ्कट हुन् जो हामीले पुराणमा वर्णित गरेको आदिभौतिक, आदिदैविक र आध्यात्मिक भनेर भनिएको छ। यस्ता खालका दैविक प्रकोपहरू पनि यसबाट निवारण हुने भने शारीरिक रूपमा विभिन्न हाम्रो चाहिँ रोग व्याधिहरू पनि पर्ने गर्दछ भने विभिन्न प्रकारका पशु पन्छीबाट पनि विभिन्न चाहिँ अतिआक्रमण भएको हुन्छ। ती आदि सबै किसिमका हाम्रो ग्रह भनौँ, जस्तै नौ ग्रहबाट पनि हामी पीडित भएका हुन्छौँ। जस्तै कुनै प्रकारको चाहिँ आफ्नो अभाव पनि भएको हुन्छ, कसैलाई के चिज हुँदैन, कसैलाई पति हुँदैन, कसैलाई धर्मपत्नी हुँदैन, कसैलाई पुत्र हुँदैन, होइन, कसैलाई महारोग अतिसार भएर त्यस्तो किसिमको महारोगबाट चाहिँ पीडित भएको जनमानसमा मैले धेरै देखेको छु। त्यस्ता त्यस्ता चाहिँ अवस्थाहरू एउटा मैले चितवनमा देखेँ, 40 वर्षदेखि आफ्नै श्रीमती चाहिँ अपाङ्ग भएर बसेको, रोएको रोइ म चाहिँ त्यो एउटा पुराण भन्न गएको थिएँ, उहाँ रोएको त्यस्तो अवस्था देखेपछि यो के होला भन्दाखेरि तपाईँ चाहिँ निरन्तर यस्तो यस्तो गर्नुहोस् भनेर विभिन्न चाहिँ वैदिक विधि र पद्धति अनुसार उहाँलाई शान्ति अवस्थाहरू पनि हुँदै गए र अहिले राम्रो भएको महसुस गर्नुभएको छ उहाँले चाहिँ परिवर्तनहरू।
जस्तै हजुरको कुराले सङ्कट मोचन हुने अब आदि इत्यादि कुराहरू जुन छ नि, मनोकामना पूर्ति हुने, त्यो त यसै पनि भोलेनाथको प्राङ्गणमा आइसकेपछि शिर चरण कमलमा चाहिँ ढोगिसकेपछि हामीले सबभन्दा बढी आस्था गर्ने भोलेनाथ र मान्छेको मृत्यु शैया चाहे सबैको पनि एउटा चाहना पनि भनौँ अथवा एउटा बाध्यता पनि भनौँ, भोलेनाथको काखमा चाहिँ भस्म जुन हाम्रो छ नि आर्यघाट, त्यहाँ चाहिँ शवदाह पनि हुन्छ, मान्छे खरानी भएर चाहिँ जान्छ भनौँ न होइन।
हजुर।
एउटा हाम्रो संसारमा एउटा के छ भने अझै पनि शरीर चाहिँ मरेर गए पनि आत्मा चाहिँ उडेर जान्छ, फेरि आत्माले जन्म लिन्छ आदि इत्यादि धेरै कुरा छ। र पनि मानिसको जीवनमा जीवित छौन्जेल कहिले पासपोर्टमा भिसा लागेन, कहिले चाहिँ नि मैले घर बनाउन सकिनँ, जति कमाएँ नि पुगेन भन्ने कुरा धेरै हुन्छन्। यसमा के ग्रहहरूले छेकबार गरेका हुन्छन्? यी मनोकामना र यी कुराहरूलाई पुरा गर्नलाई यो यज्ञले मुख्य भूमिका खेल्छ हो।
अब यस्तो मूलत के छ भन्दा हामीले पुराणमा विभिन्न पढे अनुरूप वेदहरू पढे अनुरूप प्रारब्ध कर्म भनिएको छ। प्रारब्ध कर्मको परिणाम प्रतिफल हामीले यो चाहिँ जुनी लिने गर्दछौँ। 84 जुनी बताइएको छ। त्यसमा पनि मानव जुनी उत्तम र श्रेष्ठ मानिएको छ। मानव जुनी प्राप्त गरेर पनि यदि सुख शान्ति आनन्द भएन हैन, आफ्नो पारिवारिक चाहिँ हरेक कुराहरू जो चाहिँ सुख शैल मोज मजा आनन्दी भएन भने जीवन निरर्थक मानिएको छ। र त्यसमा पुरुषार्थिक मूलभूत कुरा हो धर्म अर्थ काम मोक्ष है। यी धर्म अर्थ काम मोक्षको अलावा के हो भन्दाखेरि वास्तवमा चाहिँ आफ्नो विभिन्न व्यक्तिहरूसँग चाहिँ एकत्रित भएर यसलाई चाहिँ कसरी गर्ने भन्ने निराकरणको निम्ति यही शान्तिका लागि जो यो हाम्रो सङ्कट मोचन भनेर यस्ता चाहिँ त्यो परामर्श हाम्रो चाहिँ स्वामीजीले अथवा गुरुजीले चाहिँ यो आयोजना गर्नुभएको छ। यहाँ विभिन्न प्रकारका दुःख कष्टहरू सारा निवारण हुन्छन्, मनोकाङ्क्षा पूर्ण हुन्छन्। यसमा कुनै प्रकारको द्विविधात्मक अवस्था रहँदैन। अब किन भन्दा अनुष्ठान भनेको सम्पूर्ण मानवको निम्ति हो। फेरि यो अनुष्ठान एउटा व्यक्तिको कुनै व्यक्तिले चाहेर पनि हुने कुरा होइन। तैपनि महाराजजीको चाहिँ असीम उहाँको चाहिँ जिज्ञासा अनुरूप उहाँले जुन प्रकारको सङ्कल्प लिएर त्यो चाहिँ त्यो एक एकै चाहिँ लागि भनेर उहाँको मरिमेट्नु भएको छ, लागि पर्नु भएको छ, अहर्निश तन मन धनद्वारा चाहिँ ठुलो सहयोग ठुलो प्रयास गर्नुभएको छ। त्यो हाम्रा लागि पनि कल्याणदायक छ। विश्व शान्ति, विश्व कल्याण, मानवको लागि कल्याण, सबैको लागि शान्ति हुने अत्यन्त महत्त्वपूर्ण चाहिँ घडी रहेको छ मान्दछु।
भनेपछि हजुरको कुरा अनुसार श्रावणको 1 गतेदेखि भाद्र 21 गतेसम्म यी सबै कर्महरू हुने भए।
हजुर, गतेसम्म हजुर
अनि अर्का कुरा जस्तै यहाँ कृष्ण अष्टमी पर्यो, बुवाको मुख हेर्ने पनि यहीँ पर्छ होइन, रक्षाबन्धन पनि यहीँ पर्छ, विशेष गरी नागपञ्चमी यहीँ पर्छ, तिज यहीँ पर्छ।
यहीँ पर्दछ, नागपञ्चमी यहीँ पर्यो, यहीँ पर्यो
भनेपछि ती सबै कर्महरू पनि यहाँ गर्न सकियो।
हुन्छ। यी सम्पूर्ण किसिमका हाम्रा जो चाहिँ यो चतुर्मासभित्र जस्तै भनौँ न, अहिले चाहिँ यो भाद्र 21-22 सम्म चाहिँ पर्ने कर्महरू जति पनि छन् ती सबै कर्महरू यहाँ गर्न मिल्छ।
अनि बुवाको मुख हेर्नलाई अहिले हाम्रो जुन गोकर्ण होइन त, गोकर्णमा जुन जाने प्रचलन छ नि, गोकर्ण नगएर त्यो दिन यहाँ आएर पनि आफ्नो बुवाको नाउँमा श्रद्धा प्रकट गर्ने, गुरुवरहरूबाट कुनै पूजापाठ हुन्छ नि, हवन आदि गर्ने, अनि बुवालाई पनि राम्रो होस् भन्ने, र यहाँ सामूहिक रूपमा वृद्ध बाबाआमाको सम्मानको कार्यक्रम छ, उहाँहरूलाई पनि केही मिठाई खुवाउनाले पनि त्यसलाई केही राम्रो हुने नहुने के छ?
हजुर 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 होइन, महत्त्वपूर्ण। अब पशुपति क्षेत्र भनेको त चाहिँ सम्पूर्ण सबै मानव जातिको लागि उत्कृष्ट थलो हो, जहाँ शिव भोले बाबा बसेको वासस्थान यो चाहिँ कैलाश भूमि हो, पवित्र भूमि हो, जसको जे आकाङ्क्षा छ त्यो पूर्ति गर्नेवाला आशुतोष भगवानको नामाकरण गरिएको छ। शीघ्राति शीघ्र जे पनि इच्छा छ त्यो चाहिँ आफूले तपस्या गरे अनुरूप पूजा अर्चना गरे अनुरूप उहाँ प्रसन्न भएर सारा कुराहरू पूर्ति गरिदिने भएको कारणबाट हामीले अन्यत्र गइरहनु पर्ने अवस्था रहँदैन, कहीँ जानु पर्दैन।
भनेपछि गोकर्णमा जस्तै श्राद्ध गर्ने लगायत गोकर्ण आफ्ना पितृहरूलाई सम्झने, तर्पण दिने विभिन्न कर्महरू पनि यहाँ सबै सञ्चालन हुन्छ।
सबै हुन्छ, सबै किसिमका कर्महरू, तर उहाँहरूको जिज्ञासा र त्यही अनुसारको सामान्य शुल्क एउटा चाहिँ बुझाएर हामीले पूजा अर्चना आफ्ना इच्छा अनुसारका सम्पूर्ण पूर्ति यहाँबाट हुन्छ।
अनि असहाय असमर्थलाई पनि मानव सेवा फाउन्डेसनले हिजोका दिनमा जसरी साथ सहयोग र निःशुल्क सेवा प्रदान गरेको छ, चाहे 84 गर्ने कुरामा होस्, चाहे चाहिँ तुलादान गर्ने कुरामा, त्यो सेवा योपालि हुने छ छैन केही छ जानकारी?
हुन्छ, त्यो पनि सम्पूर्ण कुराहरू हुनेछ, त्यो कर्महरू हुने कुराहरू आइराखेका छ।
ल, हामीले पनि यहाँहरूलाई यस्तै जानकारी गराउँदै अन्य भिडियोमा रोचक जानकारीहरू लिएर उपस्थित हुनेछौँ। सबैजना योपालि श्रावणमा पशुपति पाल्नुहोला। सोमबार विशेष व्रत बस्ने महिला दिदीबहिनीहरूलाई झन् हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। यहाँहरूलाई भजनमा नचाउने राधिका दासी माता, त्यसै गरी देवी प्रतिभाज्यू लगायत विभिन्न अन्तर्राष्ट्रिय ख्याति प्राप्त चन्द्रकला सखी र हाम्रो सानै नानी बाल विदुषी अनुराधा पाण्डे लगायत उहाँका मुखारबिन्दबाट प्रवचन पनि हुनेछन्। यहाँहरूका दिव्य भजन प्रस्तुतिहरू हुनेछन्, राष्ट्रिय कलाकारका प्रस्तुतिहरू हुनेछन्। सबैजना यो श्रावणमा पशुपति भाद्र 21 गतेसम्म निरन्तर दर खाने कार्यक्रम पनि हामी यहीँ गर्नेछौँ, दर खाने समयको वरिपरि परेर। र पञ्चमी पूजा पनि यहीँ हुन्छ, पञ्चमी थन्काउने कार्यक्रम पनि यहीँ हुन्छ भन्दै सबैलाई चुले निम्ता। राधे राधे।